हिजोको कुरा छोडिदिनुहोस् के, म आएको 4 महिना भयो है।
अह ए अँ
म आए दिनदेखि नि हामी एकचोटि योभन्दा पहिले पनि मन्त्रीज्यू र म आएर आएकै बेलामा हामीले अनुरोध गरेका थियौँ के त्यो।
अँ अँ
अब हिजो के भयो, हिजोको कुरा छोड्नु, हिजो त धेरै कुरा भयो होला नि। अब आजबाट सुरु गरौँ न,
अब यो सार्वजनिक जग्गालाई तपाईँले व्यवस्थित गर्नुहुन्छ त्यसो भएदेखि?
व्यवस्थित गर्छु, सार्वजनिकको व्यवस्थित गर्छु, म त्यसैमा लागि परेको होला।
अँ
त्यहाँ उहाँकै फोन आउँछ नि, मन्त्रीको फोन आउला, उहाँहरूले नै अहिले गर अहिले गर भन्नुभएको छ होइन। हामीले त त्यो आफ्नो जुन हाम्रो लिनुपर्ने जिम्मेवारी हो नि, त्यसमा फोन कसैको फोन आएर सरोज कुमार शर्मा सुन्दैन, समाज कल्याण परिषदका सदस्यजी सुन्दैन।
लामो समयदेखि प्रयोग गरेको र भाडा नतिरेको कारण यतिखेर समाज कल्याण परिषदले यो रिपोर्टर्स क्लबको भवनमा ताला लगाएको थियो।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ, वर्षौँदेखि भृकुटीमण्डपमा सञ्चालनमा रहेका विभिन्न सङ्घ संस्थाहरू, समाज कल्याण, त्यस्तै गरी रिपोर्टर्स क्लब नेपाल ले चाहिँ भाडा नतिरेको भन्दै यहाँ आज मन्त्रालयबाट ताला लगाउनको लागि कर्मचारीहरू आइसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, रिपोर्टर्स क्लबमा अबको केही समयमा ताला लाग्ने भन्ने कुरा सुनिएको छ। समाज कल्याण, त्यसै गरी रिपोर्टर्स क्लब नेपाल लगायत यहाँ अन्य सङ्घ संस्थाहरूले पनि
किनभने यहाँ विगत लामो समयदेखि करिब करिब
भाडा नतिरेको भन्ने कुरा आए पश्चात लाखौँको रकममा भाडा तिर्न बाँकी रहेकोले गर्दाखेरि यसरी ताला लगाउन मन्त्रालयबाट आइसक्नु भएको छ।
लगाइने भनेर पूर्व सूचना गरेको, पटक पटकमा मिति सूचना निकालेको, तर उहाँहरूले भाडा बुझाउन कुनै पनि
तपाईँले देख्न सक्नुहुन्छ
तपाईँले देखाइरहेको छौँ यसै गरी धेरै यसरी भाडा बुझाउनु बाँकी संस्थाहरूलाई चाहिँ उहाँहरूले ताला लगाउँदै हुनुहुन्छ।
करोडौँको मूल्यमा यहाँ भाडा बुझाउन बाँकी रहेपछि समाज कल्याण परिषदले आएर तालाबन्दी गरिसकेको छ।
दर्शकवृन्द, यसरी रिपोर्टर्स क्लबमा आज ताला लागेको छ, वर्षौँदेखि रकम नतिरिएको भनेर।
प्रक्रियामा छ। उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। समाज कल्याण परिषदको सिङ्गो टिम यति बेला यो फिल्डमा उत्रिएको छ। भृकुटीमण्डप काठमाडौँ उपत्यका लाइब्रेरीमा पनि ताला लागिसकेको छ। दर्शकवृन्द, यहाँ समाज कल्याण परिषदको टिमले यति बेला ताला लगाइरहेको यो दृश्य तपाईँले यो
के गर्ने अब यो लगाउनुहोस् यसमा। यो
त्यसलाई विगतको दिनमा तपाईँहरूले गर्नु भएन, अहिले तत्कालीन।
होइन, अब हेर्नुभयो के को आरमा बस्नुभएको, हामीले अब कसको आरमा बस्नुभएको त्यो मलाई थाहा छैन। यो चाहिँ कस्तो हो भने यो हाम्रो पत्रकारको के अरे यो नेपाल फोटो पत्रकारको 20 लाख रुपियाँ छ बाँकी, 17 सम्म 20 लाख 68,000 20 लाख रुपियाँ चाहिँ यसको बाँकी छ। 20 लाख 68।